अच्छा, तिमी मलाई यस्तो गर्ने तिमीले मलाई
जान, रुएर हुँदैन रहेछ। म चाहिँ भनेको छु रुएर। Hi guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र आज चाहिँ मैले ऋतुलाई प्र्याङ्क गर्दैछु। PRANK prank, PRANK prank. के भन्छु, तैँले गर्दा मलाई घरबेटी उठिबास लाग्यो, रुम खोजेर छिटो गइहाल, यहाँ त्यहाँनिर इत्यादि भन्छु। तँलाई यस्तो यस्तो क्या भन्छु ल। ऋतु उता छ। ओ ऋतु, कलाकार ऋतु बस्नेत, यता आइज। ऋतु यहीँ न।
किन यहाँ के हो भन्न?
आमामा, मिस नेपाल कहाँबाट आउनु भएको तपाईँ?
कहाँ पार्लर गरेर आएको, कहाँ जान्छन् त?
रुम खोजिनस्?
कहाँ रुमै पाउँदैन अनि त्यही भएर।
आइज न, रुम खोजिस्?
के भन्न? अनि रुम पाउनु परेन।
भगवान्, कस्तो मलाई घरबेटीले कहिले जाने के मलाई इत्यादि गरिसक्यो क्या। छिटो रुम खोज न त, पार्लर सार्लर जान्छ अनि आफ्नो काममा चाहिँ ध्यान दिँदैनस्। अनि
अनि कहाँ जानु त नि? म किन जानु? म तँसँगै बस्छु।
के त मेरो ऊ हो र बस्छस् अत पत दुनियाँसँग यहाँ गर्ने अनि यहाँ मसँग आएर ल्याप्सो लाग्नु लाग्दैन तँलाई, मलाई झ्याउला खै।
के कति चाहिँ यहाँ गरेपछि दुनियाँसँग फेरि म जे पाए त्यही बोल्छु फेरि रिस उठ्ने।
हेर प्लिज यार, म जिस्केको होइन। म कस्तो मलाई कति अहिले तनाव भएको छ, घरको तनाव, यताको तनाव, उताको तनाव, लभ लेटरमा मेरो माया प्रेममा चुप्पा चुप्पामा कति तनाव भएको छ। बुझ न यार, मलाई समस्या पऱ्यो यार भन्दा त अलिकति बुझ्दैन। साथी हो, पछि हामी फाल्टै बसे पनि हामी भेटेर भिडियो सिडियो बनाइन्छ, त्यो थाहा पाएको कुरा। तर रुम चाहियो भनेर सबैले निक्ल भनेर मलाई कति रुम खोजिरहेको छु म।
अनि भन्ने भन्ने त रुम कहाँ पाउँछ भन्न पहिला।
अनि रुम खोज्नु जाने ठाउँमा त गएर मसा
अनि त्यत्रो 500 रुपियाँ दिइरहेको छु त रुम खोज्यो भनेर अहिलेसम्म खोज्दै आएन त अनि के अन्त नि म
रुम खोज्नु जिम्मा, रुम घरबाट जिम्मा म रुम खोज्नु गएकै भन्ने गएर मसासिना फ्याँ परेर यसरी थिचिराखिएको हुन्छ, कहिले यस्तो परेर यहाँ कपाल धोइरहेको हुन्छ, त न कसलाई दुनियाँ थरी गर्नुपर्ने। अनि रुम खोज भनेर नखोज्ने गइहालेँ नि। म त भन्दैछु, म त राम्रो राम्रो नराम्रो नराम्रो फेरि
के साह्रो हेब्रे बोले हो? रुम पाउनु परेन।
हुन त मान्छे गतिलो भए पो रुम पाउँथिस् तेरिमा।
मैले के गरेको छु र गरिदिनु होला के अन्त? मैले कसैलाई नराम्रो गरेको छु?
खै I don't know, तर रुम खोजेर प्लिज मलाई चाहिँ यो गन्जागोलबाट निकालिदे, गन्जागोलबाट मलाई निकालिदे क्या भन्दैछु। कस्तो तँलाई म ढोक्छु कुकुर नि।
मासाला रुम पाउनु परेन हामी भन्ने बित्तिकै हात छोड्छस्?
अब रुम, हे भगवान्, हात छोड्ने मात्रै नै, हे तँलाई त म त नि जिन्दगीभरको लागि साथ छोड्नु मन छ क्या।
अಯ್यो मासाला हान्छस् नहान फेरि जब पायो किन हान्छ?
रुम छोडेर हे बाबु लु भन मलाई, लु म बसेर कुरा गर्छु, कहिलेसम्म त्यस्तो हँसस् त भन्नु त।
के त्यो रुममा खाना पाएर आएको म यहाँ? जे खा जे रुम पाउनु परेन यार, कस्तो के छ्या।
हे भगवान्, खान नपाएर अनि तँलाई मैले एक महिना भइसक्यो टाइम दिएको, अनि एक महिनासम्म तैँले रुम पाउँदैनस्? कस्तो खालको मान्छे होस् त हामी त।
कहाँ अनि रुम पाउँछ अरे, फ्ल्याट पाउँछ, 20-25 हजार पाउँछ। एउटा मान्छे के गर्नु फ्ल्याटमा बस्यो एउटा मान्छे?
अनि कलाकार ऋतु बस्नेत पैसाको त कमाइ छैन भनेर होटेलको बेडमा गएर पैसा उडाउँछस्, त्यो उडाउने ठाउँमा चाहिँ रुम भाडा तिर्न।
त्यो त सुटिङको पैसा हो नि, मेरो पैसा हो र त्यो?
मलाई कस्तो तनाव दिएको यार। आमामामा, तँ त साह्रै गन्जागोल, तँ त साह्रै उ रहेछ नि त, साह्रै टेन्सन दिने तँ त। छ्या
नै घुम त घरबेटी कस्तो खालको घरबेटी भन्नु पहिला।
होइन नि त, घर
यो म यसो न कसै आमा कसै यत्रो ठाउँमा चाहिँ तर यस्तो जस्तो घरबेटी काहीँ मैले पाएन। साला कहाँ काहीँ नभएको काहीँ के कस्तो बोरा।
चुप। घरबेटीको बारेमा घरबेटीको अधिकार छ क्या, कसलाई राख्ने कसलाई नराख्ने, को के को के, यो कुरा भनेको विषयवस्तु।
अयो
तर ममा प्लिज मेरो जिन्दगीबाट हटिदिए, म तँलाई ढोक्छु प्लिज।
ल ल हट्छु, रुम पाउँछ नि म हट्छु।
आज कि भोलि गइहाल, सामान पोका पार्ने, ऊ सुकुम्बासी बस्ती होइन, खोलाको किनार तेरो रूप रङ्ग सबै हेर्दा नि तेरो त त्यस्तै होमलेस जस्तो छ, गइहाल्ने कता कता।
के भन्ने बित्तिकै जानु मिल्छ र क्या? हुन्छ क्या यार नगर्न। हो म त्यस्तै त हो नि, जान्छु त अनि।
सुर्खेत जा, सुर्खेत जा, सुर्खेत जा। भाइ रुम पाइदिनस् भने नि, रुम नपाइन्जेल सुर्खेत गएर बस। अनि त्यसपछि के गर्ने, रुम उतैबाट खोज्ने अनि आउने।
त्यहाँबाट कसरी रुम खोज्ने मैले?
कन्ट्याक्ट गर्ने साथीहरूसँग, तेरो हजारौँ साथी दिनभर छप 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 डुल्नु पर्ने, छप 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 गर्ने साथीहरू हुँदा त रुम खोजिँदैन। एक दिन रुममा बसेर एक दिन आफ्नो काम आफ्नो रुम खोज्ने फुर्सद छैन तपाईँको मिसको त। छप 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 रत्नपार्क ठाउँमै बसपार्क खोइ खोइ के के भनेर जस्तै डुल्दै बिजी छ तपाईँ। त्यही भएर रुम गो मलाई मन पर्दैन। म राम्रो राम्रो असलमा असल, फेरि म जस्तो खराब भयो भने एक दिएर भक्कलाई ढालेर रोडबाट फालिदिन्छु।
एक यस्तो थियो होइन, हामी पनि दिन्छौँ त्यस्तो त। अनि यहाँ रुम पाउँदैन म के गर्नु भन्नु त पहिला।
पहिला नि मान्छेले विश्वास गर्ने, मान्छेको मन जित्ने क्षमता हुनुपर्छ, बुझिस्?
अरे यो मैले तँलाई केही भनेको छु त? तँलाई मैले केही गरेको छु भन्न पहिला त्यो कुरा।
तर मैले के गरेको छु, के भनेको छु तर मैले
हिम्मत हुनु पऱ्यो मलाई केही भन्नुको लागि त। जिम्बाको जिम्बा तँ ल्या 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 फ्याल्या
के ल्या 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 फेला को गरेको भन् त यहाँ
हेरीमा हतमा यहाँ मलाई कस्तो आनन्द थियो बस्ने, गाठ्यो हल्ला गरेर मुख छाडेको छ, दुनियाँ थरी भनेको छ, भएको नभएको छाडासँगको मान्छेहरू भेट भएको छ टिकटकमा।
कहाँ कहाँ बोले मैले छाडा सम्झनु
अनि ए लुगा हेर न लुगा,
लाउँछु त नि लुगा के लाग्छ यसो त है सोह्र लागिसक्यो।
ड्युटी गरेर आएपछि सेतो लाग्छ, के के लाग्छ लाग्छ नि।
के ड्युटी गर्ने र पाएको जस्तो कुरा नगर है।
त्यही भएर प्लिज ऋतु, मलाई चाहिँ यो गन्जागुलबाट हटाइदिए प्लिज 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 प्लिज। ल भोलि नै गइहाल।
ल ल हुन्छ, भोलि जान्छु म।
अँ गइहाल, अँ निस्किनु त, ल गइहाल गइहाल गइहाल।
म अहिले निस्किन्छु त के भयो त नि, जान्छु त अनि।
ल तेरो पोका पाकी कुन थियो, कुन हो तेरो पोका? यो हो, ल लिएर जा,
ले ले म लगाएर जान्छु। नआउने म
लिएर जा। हाँस्ने काम नगर क्या, हाँस्ने काम।
चाहिँ नआयो
तेरो कपाल, तेरो मैले त्यो मिला भन्दा तेरो कपाल तेरो त्यो गर्ने कपाल गरिदिउँ मलाई।
यो त यो
गइहाल गइहाल गइहाल
अಯ್यो माथि जान्नु म कति जान्छ?
गइहाल क्या, गइहाल गइहाल गइहाल, रुम खोज्दै गइहाल।
म जान्न, म किन जानु?
हे भगवान्, मैले नसक्ने भएँ, मैले नसक्ने भएँ।
म जान्न, म यसो बस्नु, म किन जाने?
कबाडी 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 कबाडी, यसको जिन्दगीदेखि पनि मलाई विरक्त लागेर आउँछ साथीहरू। म त मरे घर रुम खोजे गएँ मर।
अಯ್या
घरबेटी घरबेटी यस्तो गरेर मार्छ, घरबेटीले मार्छ, घरबेटी
पागल त हाँस्छ, साँच्चीको मार्छ। अಯ್यो पऱ्यो त पुरा।
सरी गयो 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 जा गयो गइहाल।
नआउनु म किन जानु? किन
हुँदैन अब आफू बस्नुपर्छ। यो कति गाह्रो भएको छ, घरबेटीहरूले कस्तो गाली गरिरहेको छ, आफू बस्नुपर्छ। अरू कुरा केही जान्दिनँ म चाहिँ, रोएर हुँदैन मसँग हेर, अरू कुरा केही जान्दिनँ। अब यस्तै हो, नरु, अब आफ्नो आफ्नो बाटो गर्नुपर्छ, आफू आफू गर्नुपर्छ।
जा?
अब उजारो आज भने हुँदैन, अब के गर्छस् त। अब धेरै गल्तीले गर्दा हो, राम्रोसँग गरौँ न राम्रोसँग बसौँ भने मानिनस्, रोएर के गर्नु।
मैले के गरेको छु र
अब यस्तै हो। अब पछि पनि फाल्टै फाल्टै बस्यो भने रुम फाल्टै फाल्टै बस्यो भने भेटेर भिडियो बनाउन सकिन्छ। त्यो रुम चाहिँ खोज जा हेर। म त नराम्रो केही भन्न चाहन्न, म त सबै साथीहरू चाहिन्छ। अब हामी टिकटक युट्युब भिडियो बनाउने भएपछि हामी सबैजनाको साथ चाहिन्छ, हो कि भन् त? तर पनि त त्यस्तो गरेर मात्रै हुँदैन, सँगै बसेर मान्छेले कतिले नराम्रो भन्यो कि के भन्यो तपाईँ सुनि देखिरहेको छ नि।
भनेर भन्छ नि त अनि के भयो त? दुनियाँको सुनेर हुन्छ त।
रुनु जानेको छ अचम्मै, तेरो लाज पचेको तनप त सबै अलिकति आफू पनि अलिक सभ्य हुनु सिक्नुपर्छ क्या ऋतु, सभ्य समाजमा बुझिस् नि, कोसँग कसरी बोल्ने, कसलाई के गर्ने, कुन व्यवहार गर्ने भन्ने कुराहरूमा ध्यान दिनुपर्छ। टिकटकमा हेलेले फेलेले गरेर घरि टिकटक बनाएको छ, फ्याँपेर त्यो के अरे यो तलको यो यस्तो चेनै नलाइकन आउनुहोस् रोजा पार्लरमा तपाईँहरूलाई अफर छ गर्छ घरि। ऋतुको उल्टो तुरी हुन्छ, मलाई यो पछाडिको तुरीहरूले लखट्नु लाग्यो बच्चा फ्यालेले फ्यालेले त्यस्तो बनाएको छ भिडियो पनि। अलिकति राम्रो, अलिकति ज्ञान गुणको कुरा कहिले गर्न आउँदैन तँलाई, दिन आउँदैन ज्ञान गुणको कुराहरू भिडियो बनाएर। अब होइन जिम ऋतु पनि यस्तो के अरे नलेज भएको व्यक्ति रहेछ, यस्तो रहेछ भने तँलाई कहिले बुद्धि आउँदैन? हेले हेले फ्यालेतिर अङ्ग प्रदर्शनै गर्नुपर्छ।
के गरेको छु मैले त्यस्तो?
अनुहार चाहिँ हेर्दा पनि 17 बेते भैँसी जस्तो भइसक्यो, चाउरा चिरिक्क परिसक्यो, दिमाग भने कहिले आउँदैन, कपाल फुल्नु लागिसक्यो।
हुन्थ्यो नि त अनि भयो मेरो अनुहार भए तेरो अनुहार भए कहाँ कपाल फुलाएको छ यहाँ?
उमेर के अरे अब तिर के आफू पनि बुद्धि नआएर के सिङ पलाउँछ, पुच्छर पलाउँदैन होला, यताबाट धारा फुलिँदैन होला, कसरी तेरो बुद्धि आउँछ?
भयो भयो धेरै नबोल, म जाँदिनँ त्यति के गर्छस् त?
अब चाहिँ के भन्नु, ल ल धेरै भयो, तैँले मलाई अति मन अति नै यहाँ राख्नु नखोजेको छस्, जान्छु भनेर रिसिएर जा है।
ल
त्यसैले हेर अब चाहिँ तँ आफ्नो बाटो गर, म पनि आफ्नो बाटो गर्छु। हेर ऋतु, म त अरू कुरा केही भन्दिनँ, मलाई कति गाह्रो भएको छ, कति तनाव भएको छ भने तनाव बुझेको होला, सबैको तनाव बुझ्नुपर्छ, सबैको समस्या बुझ्नुपर्छ। त्यसैले अब आफ्नो खुसी गर्ने भए बाटो लाग जाऊ।
ल ल जान्छु। खालि खान पाएर आएको म यहाँ, खालि ए जार यस्तो गर उस्तो गर गरे खान पाएर आएको म यहाँ।
होइन मैले खानु नपाएर नआएको पनि खानु नपाएर आएको पनि भनेको
म जति पनि रुम पाउँछु मैले, बुझिस्? के मलाई हेपेर बोलेको तैँले?
होइन, रिसिपी नराखिकन छुट्टै छुट्टै बसौँ भन्नु खोजेको क्या, रिसिपी चाहिँ नराखौँ के त मसँग।
के त्यो मैले पनि अहिले सँगै बस्छु भनेको छु र म त रुम पाउँदिनँ, म अलग्गै बस्छु। खालि चौपाती भन्दा चाहिँ खालि मुखबाट आयो के साह्रो हेपेर बोलेको हो।
अनि अनि अलिक आफ्नो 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 काममा ध्यान दे नि त। रुम खोज्नु गएँ जिम्मा भन्छ, गएर पार्लरमा यसो गरेको हुन्छ, घरि नङ यसो गरेको हुन्छ,
त्यो हिजो त त्यहाँ म दिदीलाई बुझ्नु पो गएको त रुम त्यो पाउँछ कि भनेर।
पार्लरतिर रुम पाइँदो रहेछ।
त्यो दिदी नम्बर छ, त्यही भएर म गएको त्यहाँ, ऊ रुमवाला दाइको नम्बर थियो, त्यही भएर गएको म।
खै म त के भन्नु, कसलाई के भन्नु, कसको विश्वास गर्नु कसको विश्वास नगर्नु, मलाई चाहिँ एकदम तनाव भएर भनेको तँलाई।
ल ल म जान्छु, गयो त कसै घरमा बस्नु पऱ्यो होइन यहाँ सालाहरू।
हे ला गाइज, रित त रिस्यो क्या भन्नै मैले यसो प्र्याङ्क हानेको, हेर कस्तो लाग्यो मेरो प्र्याङ्क।
यस्तो लाग्यो रिस उठ्ने।
अब के भन्न चाहन्छस् त? त जिम्बाकै थाप्से लाएर बस्नु चाहन्छस् कि त आफ्नो जिन्दगी, आफ्नो बाटो, आफ्नो गोरेटो, आफ्नो भविष्य, आफ्नो फ्युचर यस्तो बनाएर बच्चा पुवा पारेर निकालेर त जिन्दगी बिताउन चाहन्छस् कि अब हामी सँगै बसेर ह्यालाले फ्यालाले गरेर हुँदैन। हेर म त अब 1-2 वर्षपछि बिहे गर्छु होला, मेरो त भविष्यमा बिहे गरेर बच्चा जन्माउँछ, त जस्तो त्यो पाठेघरै नभएको केटी खोज्दिनँ, म पाठेघर भएकै खोज्छु।
छि अब न बोल्यो झ्याप्पैदेखि
कस्तो हुँदो रहेछ जिम्बाले जा जा भन्दाखेरि त है। तर हुन त अब यसो गाइज, अब नरिसा, रिसाउनु पनि ठिक छैन, तर यसलाई नि गाइज मभन्दा बाहेक रुम चाहिँ नदिँदो रहेछ भन्ने कुरा बुझेँ गाइज।
मन दुख्छ नि यार त्यस्तो भन्दा त। मलाई दिन्छ रुम,
काठमाडौँ रुम खोज्नु गएँ गाइज, के भन्छ रुम गएको खोज्नु गएको, बुढा बुढी बच्चा लिएर आऊ कि त भुँडीमा यस्तो हलाउँदै लिएर आऊ अरे। कहाँबाट लिएर आउनु बुढा बुढी, बिहे नगरेको मान्छे चाहिँ काठमाडौँ बस्नु नपाउने हो कि क्या हो? त्यस्तो छ हेर, त्यही भएर
त्यही त भनेको। अस्ति पनि त मैले टोखामा रुम पाएँ 12,000को, बुढोपट्टि बस्ने चाहिन्छ भन्थ्यो, कहाँबाट ल्याउने बुढो मैले खोजेर।
लिएर जा न, एउटा न एउटा भेट्छ त, लखर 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 हिँडेको लिएर जा।
छि
गाइज म त यसलाई यस्तै गरेर गरेको छु, कस्तो लाग्यो? नमस्कार, हस् त, बाई बाई। अब जिम्बा र ऋतु के होला त, सँगै बस्ला कि बाई बाई
सुन त जान चाहनु
जान चाहन्छ।
ऐसे होइन।
हस् त, नमस्कार, बिदा हुन चाहन्छु।